हिजो गाई मरेको घटना सामाजिक सञ्जालमा देखा पर्यो है।
हजुर।
त्यो गाई तपाईँको भन्ने आइरहेको छ, तपाईँको गाई हो?
हजुर, मेरै गाई हो।
गाई पाल्नु भएको कति वर्ष?
5-6 साल।
5-6 वर्ष। त्यो गाई पालेको त्यो जुन चाहिँ मरेको गाई छ नि, कति वर्ष भएको थियो त्यो गाई पालेको?
त्यो भयो 5 वर्ष नै भनिदिउँ न।
5 वर्ष। त्यो गाईको कुनै बाछा बाछीहरू छ?
छ, दुईवटा छ।
कतिवटा छ? त्यो गाई नि विशेष गरेर पक्रा चाहिँ कहिले परेको?
पक्रा त अब शुक्रबार परेको थियो।
शुक्रबार परेको।
हजुर।
अनि गाई मरेको चाहिँ कहिले? तपाईँले मरेको चाहिँ खबर कहिले पाउनुभयो?
गाई मरेको म खबर भए तपाईँको मङ्गलबार।
मङ्गलबार।
हजुर, मङ्गलबार बेलुकी।
मङ्गलबार बेलुकी। गाई बिमार थियो?
गाई बिमार थिएन।
गाई बिमार थिएन। के भएर गाई मरेको जस्तो लाग्छ? के भएर चाहिँ मरेको जस्तो लाग्छ तपाईँलाई गाई?
अब त्यत्रो दिनसम्म अहिले बर्सातको सिजन हो, दिउँसो पानी आउँछ, घाम गर्छ, त्यति बेला उनीहरू अब न छत छ न केही छ, खुल्ला ठाउँ छ, त्यहाँनिर घाँस पानीको व्यवस्था थिएन। त्यही कारणले अब 6-7 दिन राखेपछि अब घाँस त नदिएपछि पानी दिएको भए भने अलिकति अझै लामो दिन जान्थ्यो होला। अब त्यहाँको पानीको न बकेट थियो न घाँसको केही थियो।
तपाईँलाई त्यसो लागिरहेको छ?
हजुर।
अनि विशेष गरेर म्यानेजमेन्ट पक्षलाई अब तपाईँ गाई त मरिगयो है।
हजुर।
गाई मरिसकेपछि तपाईँ के चाहनुहुन्छ? न्यायको निम्ति के चाहनुहुन्छ?
न्यायको निम्ति म चाहन्छु कि अब गाईको बदली गाई दिनु सक्यो भने गाई दियोस्, नत्र भने पैसा दियोस्। त्यो पैसा रुपियाँले अझै ल्याउला कतैबाट खोजेर।
म्यानेजमेन्ट पक्षले नि तपाईँलाई विशेष गरेर कुनै अहिले सम्पर्कमा छ तपाईँ? म्यानेजमेन्ट पक्षले केही दिन्छु भनेर तपाईँलाई भनेको छ?
अहिलेसम्म त केही भनेको छैन। आज अब के हुन्छ फैसला, अहिले एकछिनमा जाने।
यदि तपाईँले भनेको जस्तो माग पुरा भएन भने?
माग पुरा भएन भने अब एफआइआर त गरेको थियौँ, तर एक्सेप्ट गरेको छैन अहिलेसम्म। ओसीले बातचित गरिदिन्छु, कन्भिन्स गराइदिन्छु भनेर भनेको छ अहिलेसम्म, म्यानेजरसँग कुरा गरेर। अब आज एकछिनमा जाने।
हिन्दू धर्मावलम्बीहरूले नि गाईलाई त एउटा भगवान्को स्वरूप मानेर पूजा गर्ने गर्छ है, लक्ष्मीको रूप मान्ने गर्छ।
हजुर।
तर आज तपाईँको त्यही गौमातालाई नै म्यानेजमेन्ट पक्षले यस्तो अन्याय अत्याचार गरेर मारिदिएको छ है। यो न्यायोचित भयो? यो न्याय हो? यस्तो गर्नु कि उहाँहरूले सठिक गरे उहाँहरूले?
गरेन।
सरकार पक्षलाई के म्यासेज गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
सरकार पक्षबाट जो अब गौ हत्या भयो भने जसको अब कस्टडीमा भयो उनीहरूकोमा चाहिँ केही के भन्छ केही गरिदियोस्, एउटा एप्लिकेसन के हुन्छ लेखेर मेसेज गरिदियोस्।